रूपमा जान्छ। त्यहाँबाट यो हाम्रो बलले आउँदाखेरि त्यतिखेर यसो एउटा कृषि सङ्कलन उपज केन्द्र प्रदेश स्तरकै छ, एउटा कृषि अनुसन्धान केन्द्र छ र यहाँले यो यहाँको 11 अलिकति 11 नम्बर अलिकति 3 नम्बर पर्छ फेरि यो जग्गा पनि दुइटै यहाँका समुदायलाई बसेर एग्री गराएर
हो।
3 नम्बर भनेको हतुसा।
नाइ
अनि 3 नम्बर भनेको त हाम्रो वडा यो जोगा गजेडा धनकौली बबनी तिलगहना यो पनि अनि त्यो गरियो।
जोगा कर्महना सबै गजडा
त्यो गरेर धेरै धेरै मेहनतपछि जग्गा हुन्छ, यस्तो ठुलो मार्केट गर्ने साथीले सहयोग गर्छन् भन्नुभयो। यसको यो सामुदायिक भवन थियो, यसलाई हामीले नचलाइदिने, यो यहाँ यसो अलिकति घेरेर उहाँहरूलाई चाहिँ दिने पछि बनाइदिने भन्ने शर्त छ। यो भवन चाहिँ उहाँहरूलाई नै छोडिदिने सामुदायिक भवन, यसलाई बरु हामीले पछि बनायो नगरले राम्रो बनाइदिने भनेर त्यो गरेर खोला बिच खोलाबाट खोलो थियो, यसलाई डाइभर्ट गरेर यताबाट ऊ यहाँबाट नाली ल्याइयो। यो पछाडि ठुलो नाली हामीले पक्की नाली बनाइदियो। त्यसलाई अब यहाँबाट ऊ यो खाली ठाउँबाट छिराएर ऊ यहीँ खोला यो पुलमा जोडियो, ऊ यो यहाँ छोडियो नि, यो यति खाली ठाउँ यहाँबाट यो छोडाएर ऊ यहाँ त्यो कलभर्टमा त्यो जोडिदिनु भयो ठुलो। त्यहाँबाट यसलाई चाहिँ गरेपछि पहिलो वर्ष सोध्नु भएको थियो कति पैसा तपाईँले खर्च गर्न सक्नुहुन्छ भन्नु थियो डिपिआर बनाएपछि। पहिला 5 करोड भने म डर लाग्यो, खर्च गर्ने सुरुमा फेरि त फेरि गराउनु त भएन, 3 करोड भन्यो 3 करोड पठाइदिनु भयो। तर हामीले टाइममै काम गरेर गयौँ। अनि विभाग मन्त्रालय आएर अनुगमन गर्नुभयो, यस्तो यति छिटो काम सब पुरा प्रगति गरेको यो नेपालमै हो सर भन्न सबै खुसी हुनुभयो। अर्को साल हामीले हाम्रो कृषि शाखा प्रमुख थियो उहाँ
अहिले कति छ?
1 करोड।
1 करोड 1 करोड
त्यसपछि हामीले आएर
अहिले 1 करोडको काम के भयो?
त्यो खुद्रा
यो जम्मै निर्माण नहुँदै कलर लगाएको किन?
त्यो त अब यो एस्टिमेटमा आउँछ अब यो कलर
बाउन्ड्री वाल
के काम लाग्छ? जोड्ने होला।
यो त यत्तिकै हो, यो यत्तिकै हो त।
यो त बेकारको
होइन दिवाल भइन्छ यो यति होइन,
यो हुँदैन,
होलसेल पसल कसरी हुन्छ?
यो होलसेल
त्यहाँ त अलग अलग सटर बनाउने होला।
त्यो त पार्ट पार्ट हुन्छ। उता उनलाई दिने ठाउँ दिने हो, होलसेललाई ठाउँ दिने हो, त्यहाँ सामान।
त्यो डिपिआरमै बनाएर डिपिआरले जे छ त्यही अनुसार बनाउँदैछ।
डिपिआर पैसा लगाउने पनि हुन्छ त, फिनिसिङ त सकिने
हजुर।
फरक।
हुन्छ।